Hello guys, welcome back to my channel. आज चाहिँ म घरमा एक्लै छु, रबिन्स काममा जानुपर्छ। अनि त्यसपछि आज चाहिँ मैले के सोचिरहेको छु भने घरमै थुक्पा बनाउँछु भन्ने सोचिरहेको छु। अनि थुक्पा पनि घरमै पिठो गरेर, घरमै पिठो मुछेर अनि त्यसैको चाहिँ नुडल्स बनाएर चाहिँ बनाउँछु भन्ने सोचिरहेको छु। अहिलेसम्म चाहिँ मैले त्यसरी घरमै नुडल्स बनाएको छैन। अनि नुडल्स चाहिँ बाहिरबाट ल्याएर थुक्पा चाहिँ बनाएको छु, तर घरमै नुडल्स बनाएर त्यसको थुक्पा चाहिँ मैले अहिलेसम्म बनाएको छैन। अनि आज चाहिँ अब घरमा एक्लै छु, एक्लै भएपछि के गरौँ के गरौँ धेरै कुराहरू दिमागमा आउने रहेछ। अनि मलाई चाहिँ मेरो बुढालाई एकदम खानेकुरा खान एकदम रुचाउनुहुन्छ कि नयाँ नयाँ कुराहरू खान, अनि बनाएर दिँदा पनि मक्ख पर्नुहुन्छ नि। त्यही भएर चाहिँ के बनाऊँ के बनाऊँ भनेर दिमागमा खालि त्यही चलिरहेको थियो। अनि आज चाहिँ मैले त्यही हिसाबले चाहिँ आज रबिन्सलाई चाहिँ म थुक्पा बनाएर खुवाउँछु भन्ने सोचेँ। अनि अनहेल्दी कुरा अब धेरै नै अब अलि दिनदेखिबाट अनहेल्दी कुरा अलि धेरै नै खाइरहेको छ, त्यही भएर चाहिँ आज चाहिँ म हेल्दी वेमा, राम्रो वेमा चाहिँ थुक्पा बनाउँछु भन्ने सोचेको छु। हेरौँ कस्तो हुन्छ, अनि रबिन्सलाई मनपर्छ कि पर्दैन त्यो पनि देखाउँछु, अनि रेसिपी पनि हजुरहरूलाई देखाउँछु है त।
सो गाइज, सुरुमा चाहिँ म यो पिठोमा तेल हाल्छु, थोरै थोरै तेल हाल्छु अनि थोरै नुन हाल्छु। अनि यो हालेर मजाले यसलाई एकछिन हातले माडेर माडेर अनि यसलाई मुछिदिन्छु। सो गाइज, मैले चाहिँ पिठो मुछिसकेँ। अब यसलाई म यो प्लास्टिकले, मसँग अर्को खालको प्लास्टिक छैन, त्यही भएर यसले मजाले छोपेर राखिदिन्छु।
सो फाइनली गाइज, अब केही समयपछि चाहिँ पिठो भिजिसकेको छ हैन। अब चाहिँ म यसलाई गोली बनाउँछु। यत्रो यत्रो पिठो लिन्छु हैन म, लिएर यसलाई मजाले बेलिदिन्छु। म चाहिँ सिङ्गल आफैले पकाउने आफैले भिडियो बनाउने गर्छु, त्यही भएर चाहिँ एकदम असजिलो हुन्छ मलाई, त्यति मजाले देखाउन पनि पाउँदिनँ हैन। अनि अब यसलाई म सुई सुई बेल्छु, यो पनि देखिएन। सो अब म यसलाई बेल्छु। देखाउनलाई रबिन्स हुनुहुन्न, रबिन्स हुनुभयो भने माथिबाट भिडियो बनाएर देखाइदिनुहुन्थ्यो होइन, रबिन्स हुनुहुन्न, त्यही भएर चाहिँ अब म आफू जसो तसो भिडियो बनाएर हजुरहरूलाई देखाउँछु। यसलाई मजाले त नर्मल तपाईँहरूले जस्तो रोटी बेल्नुहुन्छ नि, नर्मल त्यही हिसाबमा बेलिदिने हो, सुई सुई लाएर। पिठो चाहिँ मैले गहुँको मात्र लिएको छु है, फेरि मैदा सैदाको पिठो लिनुभयो भने त बाहिरबाट नुडल्स किनेकै सजिलो हुन्छ होइन, आनन्द पनि हुन्छ, यति दुःख हुँदैन। हेल्दी खाने भयो भनेको भएर चाहिँ मैले यहाँ गहुँको पिठो युज गरेको। यदि तपाईँहरूलाई मैदाको पिठो युज गर्न मन लाग्यो भने चाहिँ मेरो सजेसन सुन्नुहुन्छ भने चाहिँ मैदाको पिठो युज गर्नुभन्दा चाहिँ बाहिरबाट नुडल्स ल्याएकै मिठो हुन्छ, किनभने बाहिरको नुडल्स पनि मैदाकै पिठोले बनेको हुन्छ सायदै, मलाई जहाँसम्म लाग्छ है। र अब म हजुरहरूलाई देखाउँछु है। सो मैले चाहिँ यत्तिको बाक्लो बनाएर मजाले बेलिसकेको छु। अब यसलाई के गर्नुपर्छ भनेदेखि म हजुरहरूलाई देखाउँछु है। सो मैले चाहिँ यहाँ कराईमा पानी पहिले बोइल गर्नलाई राखिदिइसकेको छु। अब यो रोटीलाई चाहिँ यसरी यहाँ हालेर मजाले चलाउँछु र यसलाई मजाले पकाउने, यो पानीमै पकाउने, यो नुडल्सलाई यो रोटीलाई चाहिँ मजाले यही पानीमा पकाइदिने। यस्तै गरेर अरू रोटीहरू पनि मजाले पकाउनु पर्छ। सो गाइज, मैले चाहिँ निकालेर अलिअलि काटी पनि सकेँ, यो अलिकति चाहिँ फुट्यो अनि काटेर यसरी राखेको छु। खासमा मैले चाहिँ यो यसलाई यस्तो गरेर आफ्नै सेप अनुसार यस्तो गरेर काटेको छु, यसरी यत्रो यत्रो हुन्छ। हेर्नु होला, यस्तो गरेर काट्ने। अलिकति मेहनत चाहिँ मेहनतै लाग्छ। अनि म एक्लैले आफैले भिडियो बनाउँदै आफैले काट्दै गरेको भएर चाहिँ मलाई एकदम अप्ठ्यारो भइरहेछ। मैले चाहिँ यस्तै यस्तै गरेर यो सबै काटिदिन्छु। हेर्नु होला, यसरी काटेर सबै अब अरू रोटीहरूलाई पनि यस्तै गरी बोइल गरेर अनि काटेर राख्छु। यसरी काटिसकेपछि चाहिँ यसमा थोरै तेल हाल्ने, तेल हालेर मजाले हातले यसलाई
नटाँसियोस् भनेर यसलाई मोलिदिने मजाले। यस्तो भएपछि चाहिँ यो छुट्टै छुट्टै भएर यसरी छुट्टिन्छ अनि पिठोहरू एकअर्कामा टाँसिँदैन। यो भएपछि चाहिँ प्योर नुडलै जस्तो भयो। हेर्नु होला। अब यस्तै गरी मैले चाहिँ हजुरहरूलाई देखाउनको लागि भनेर यो थोरै निकालेर गरेको। अब म सबैलाई यस्तै गरी बनाइदिन्छु।
सो गाइज, मसँग चाहिँ के भयो भने काग धेरै बाठो भयो भने खै के जाति खान्छ अरे भनेर भन्थे, त्यस्तै इन्सिडेन्ट भयो आज मसँग। किनभने मलाई त्यो रोटी बेलेर त्यो उसिनेर फेरि काट्न ओर्न झन्झट लाग्यो होइन। अनि मैले बेलेर सट्ट काटेर अनि त्यसपछि त्यसलाई बोइल गर्छु भनेर दुई तिनवटा रेसिपी हेरेँ, त्यहाँ देखायो। तर मैले आफ्नै रेसिपी आफैले सोचेको अनुसार गर्नु पर्ने रहेछ। र म तपाईँलाई के भयो देखाउँछु।
चाहिँ मैले आफ्नै पाराले बनाएको हेर्नु कस्तो राम्रो भएको छ होइन, केही टुक्रेको पनि छैन, कहीँ केही भएको छैन होइन। अनि यो चाहिँ मैले रेसिपी हेरेर बनाएको सबै टुक्रियो कि हेर्नु न यस्तो भयो। ल अब यो यस्तो भयो, यसलाई म के बनाऊँ, अब म थुक्पा त बन्दैन, यसले के बनाऊँ भनेर सोचिरहेको छु। हेरौँ साथीहरू के चाहिँ बन्छ, जे बन्छ त्यही बनाउँछु।
सो गाइज, कहिलेकाहीँ चाहिँ धेरै चाहिने भन्दा धेरै बाठो पनि बन्न नहुने रहेछ भन्ने कुरा आज सिकेँ मैले। अनि त्यसपछि अब म यसको के बनाऊँ भन्ने सोचिरहेको छु। अब मलाई एकछिन टाइम लाग्छ, अब हेरौँ जे बन्छ म त्यही बनाउँछु, कोसिस गर्छु केही न केही मिठै बनोस्, तर अब हेरौँ के चाहिँ बन्छ। गाइस, प्लेटमा चाहिँ मैले यति सामानहरू काटेर राखेको थिएँ। यो चाहिँ बोइल्ड आलु हो,
थोरै मटर कोसा पनि छ मसँग।
सो गाइस, मैले के बनाउँदैछु मलाई थाहा छैन, तर केही न केही मिठै बन्ला भन्ने आशमा म पकाउन थालिरहेको छु। हेरौँ के कस्तो हुन्छ आज, तर मैले जे बनाइरहेको छु त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु है।
सो गाइस, मैले चाहिँ एउटा कराईमा तेल बसाल्थेँ अनि अब यो तेलमा चाहिँ म थोरै जिरा हाल्छु। जिरा हालेँ मैले। अब चाहिँ म यसमा प्याज हाल्छु। यसमा चाहिँ मैले प्याज हालेँ। प्याज हालेर यसलाई मजाले चलाइदिन्छु। प्याज हल्का भुटेपछि चाहिँ म यसमा मटर कोसा हालिदिन्छु। मटर कोसा हालेर मजाले यसलाई चलाउँछु। अब एकछिन यो मटर कोसालाई चाहिँ पटपट पड्किन दिन्छु। मिक्सर जारमा चाहिँ टिमुर हाल्छु। के बनाउनु थालेँ भन्ने सोच्नुभयो होला सायद गाइज, म केही न केही मिठै कुरा बनाउँछु। अनि सुकेको खुर्सानी हालेपछि थोरै नुन पनि हालिदिन्छु। सो यसमा मैले नुन पनि हालिसकेँ। अब यसलाई चाहिँ म पिसिदिन्छु।
सो गाइज, यहाँ हाम्रो मटर कोसा पनि मजाले पाकिसकेको छ। अब चाहिँ यति भएपछि चाहिँ म यसमा आलु हाल्छु। चाहिँ म अघि उसिनेर काटेर राखेको आलु चाहिँ यसमा सबै हालेर मजाले चलाउँछु।
यसलाई मजाले चलाइसकेपछि चाहिँ मैले नुन र बेसार हालेर एकछिन छोपिदिएको थिएँ।
सो गाइस, यो चाहिँ मजाले फ्राई भएको छ, हेर्नु होला। अब यतिको भइसकेपछि चाहिँ यसमा म जिरा र धनियाँको धुलो हाल्छु। जिरा धनियाँको धुलो हालेपछि यसलाई म चलाइदिन्छु। सो गाइस, मजाले चलाइसकेपछि जिरा धनियाँको धुलो हालेर म चाहिँ यसमा टमाटर हालिदिन्छु। टमाटर अलिक धेरै हालिरहेको छु मैले। मजाले चलाइदिइसकेपछि चाहिँ म छोपिदिन्छु। सो गाइस, मैले एउटा कचौरामा अघिको खुर्सानी र टिमुरको धुलो हालिदिएको छु। अब यसैमा अघि काटेर चप गरेर राखेको अदुवा, चप गरेको अदुवा पछि चप गरेको लसुन सबै हालिदिन्छु। र मैले चाहिँ यहाँ मजाले तोरीको तेल तताएको छु। अब यसलाई यहाँ ज्वाइँ पारिदिन्छु। गाइस, यसलाई चाहिँ मैले मजाले चलाएर यत्तिकै छोडिदिन्छु। सो यो पनि लगभग पाकिसक्यो होला। पाकिसक्यो, टमाटरहरू पनि मजाले गलिसक्यो।
सो गाइज मैले चाहिँ फुटे चाहिँ लिन बिर्सेछु। टमाटर गलिसकेपछि चाहिँ मैले यो नुडल्सको डुप्लिकेटलाई चाहिँ यहाँ हालिदिएँ, हाल्दैछु अझै पनि, धन्न चाँडै नै देखेँ। अब सो गाइज यो नुडल्स सकेपछि चाहिँ म एक तिरको सोया सस हालेर यसलाई मजाले चलाइदिन्छु। यसलाई चलाइसकेपछि अघि मैले यो बनाएर राखेको थिएँ, यो पनि 1-2 चम्चा यसमा हालेर चलाइदिन्छु। अनि यदि मेरो बुढालाई यो अझै थप्न मन लाग्यो भने चाहिँ उहाँले थपेर खानुहुन्छ, तर म चाहिँ 2 चम्चा मात्र हाल्छु। 2 चम्चा हालेपछि अब यसलाई म फेरि चलाउँछु। सायदै केही मिठै बन्यो होला जस्तो लागिरहेछ मलाई। सो गाइस फाइनल्ली चाहिँ मेरो खानेकुरा रेडी भइसकेको छ। अनि मलाई खै किन किन मिठो भयो जस्तो लागिरहेछ। सो फाइनली गाइस खै यहाँ मेरो चम्चामा लिएर बसेको छु, मैले एक थोपा पनि चाखेको छैन। अब चाहिँ म चाखी हेर्छु, खै किन किन मलाई मिठो भयो जस्तो लागिरहेछ, तर हेरौँ कस्तो हुन्छ है। कसम आश गरेको थिइनँ यार। कसम साथीहरू, म तपाईँलाई के कसम खाएर भनौँ, यति मिठो भएको छ, यति मिठो भएको छ, यति मिठो भएको छ, मलाई चाहिँ एकदमै मन पर्यो। अब रमेशलाई कस्तो लाग्छ, तर कसम सोचेको थिइनँ यति मिठो हुन्छ भनेर। ओ my God, keema noodles टाइपको त्यो मैले लसुन अदुवा चप गरेकोमा त्यो तेल झानेर उ गरेँ नि, त्यसले होला सायद यस्तो किमा नुडल्स टाइपको मिठो बनाएछ। अब रबिन्सको रियाक्सन कस्तो आउँछ म तपाईँहरूलाई देखाउँछु। सो फाइनल लुक चाहिँ मैले प्लेटमा हालेर देखाउँदाखेरि चाहिँ यस्तो भयो साथीहरू, हेर्नु होला। हेर्नु दामी देखिया छ, देखिन पनि त्यस्तो नराम्रो देखिया छैन, देख्दा पनि मिठो देखिया छ, खाँदा पनि मिठो छ। हो अब तिमीले यो खानेकुरा अहिलेसम्म कहिले देखाएको थियौ?
अह, त्यही फर्स्ट टाइम देखेको चाहिँ के हो यो हुन चाहिँ?
के होला त्यो, ट्राई गरेर हेर अनि अब तिमीलाई कस्तो चाहिँ लाग्छ?
पास्ता जस्तै रहेछ।
पास्ता जस्तो छ?
मिठो छ।
के चिज होला, केही ठम्ब्याउन सक्यौ? टेस्ट कस्तो छ बुढा? झुट्टो नबोलिकन भन त।
मिठो छ बुढी। यति मात्र कि अरू पनि छ?
छ अझै। मिठो लाग्यो? आज मैले के बनाउनु भ्लगै हेरेर थाहा पाउँछ तिमीले, मैले के बनाउनु थालेको थिएँ के बन्यो भन्ने कुरा चाहिँ भ्लगमा अपलोड गर्छु नि, बल्ल हेर ल।
खुवाउने बेलामा चाहिँ खायो, भन्ने बेलामा चाहिँ ब्लगमा हेर्नु। के हो भन न अहिले नै।
पछि भ्लगमै हेर। जस मिठो लाग्यो नि
के भन्छ नि, के भन्छ त्यसलाई? त्यो डायलगै बिर्सेँ कि मैले।
चुम्मेश्वरी।
चुम्मेश्वरी, चुम्मेश्वरी छ, चुम्मेश्वरी,
ल thank you so much, thank you, thank you.
मेरो चुम्मेश्वरी बुढी।
ओके